सम्माननीय मुख्यमन्त्री भन्नुहुन्छ, सबै मिलेर प्रशासनलाई जनताको घर दैलोमा पुर्याउँ।
के सरकार जनताको घर आँगनमा पुग्ने कि जनता चाहिँ सरकार खोज्दै आउने? तर हाम्रो पोलिसी हुनु पर्यो सरकार घर आँगनमा पुग्ने सरकार हुनु पर्यो। हाम्रो एडमिनिस्ट्रेसन एकदमै तपाईँको घरमा, गरिबको घरमा पुग्ने हाम्रो प्रशासन हुनु पर्यो, एडमिनिस्ट्रेसन हुनु पर्यो। यो
टिम सिक्किम भएर सुनौलो अनि समृद्ध सिक्किम निर्माण गर्न मुख्यमन्त्रीको अपिल।
जम्मै जम्मै जति पनि अधिकारीहरू यहाँ हुनुहुन्छ, हामी एउटा टिम हो, टिम सिक्किम हो हामी। र हामी सबैजना मिलेर टिमलाई, सिक्किमलाई अगाडि बढाउने काम गरौँ। सुनौलो अनि समृद्ध Sikkim, golden and prosperous Sikkim बनाउनेमा हामी लागि परौँ। र हाम्रो एकता, हाम्रो सुझबुझ, हाम्रो कोर्डिनेसन, डिपार्टमेन्ट एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्टसँगको कोर्डिनेसन भयो भने सिक्किम त्यसै नै अरू राज्यभन्दा अति नै अगाडि बढ्नेछ।
राज्यका सबै विभागका उच्च अधिकारी र कर्मचारीहरूसितको समन्वय बैठकलाई आज सम्माननीय मुख्यमन्त्रीले सम्बोधन गर्नुभयो।
यसपालिको चुनाव
आफ्नो सम्बोधनमा उहाँले सर्वप्रथम यसपल्ट अपार मत दिएर पुनः दोस्रो पल्ट सरकारमा पुर्याउने सम्पूर्ण जनता जनार्दनप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्नुभयो।
कुनै प्रकारको यस्तो खालको
सरकारी अधिकारी तथा कर्मचारीहरूसँग दोस्रो कार्यकालको पहिलो समन्वय बैठकलाई सम्बोधन गर्दै सम्माननीय मुख्यमन्त्रीले अधिकारी वा कर्मचारीले समयलाई ख्याल राख्नुपर्ने सुझाव दिनुभयो।
अनि आज भारत देशभरिमा नै
जनताको काम समयमा हुनुपर्छ, किनभने जनताले जनताकै सुविधाको निम्ति हामीलाई सरकारमा पुर्याएका हुन् अनि हामीले जनताको कामलाई प्राथमिकताका साथ गर्नुपर्छ।
उहाँलाई
मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक, सचिव लगायत अधिकारीहरू सबै सिक्किमलाई विकसित बनाउनका लागि हुन्, व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि होइन।
व्यक्ति अनि यसको
जनताले चाहेको कुरा पूरा हुनुपर्छ, जनताले न्याय अनि सहयोग पाउनुपर्छ।
अरू राज्यभन्दा बेसी
म मुख्यमन्त्री हुँ, तर म आफै बनेको होइन।
उहाँले 83.5% र देशमा नै सबैभन्दा बेसी भोटिङ पर्सेन्टेजमा हेऱ्यो भने सिक्किममा सबैभन्दा ज्यादा 83.5%।
जनताले आशीर्वाद दिएर मुख्यमन्त्री बनाएका हुन्, त्यसैले मैले जनताको चाहना पूरा गर्नुपर्छ, जनताको समस्या समाधान गर्नुपर्छ, जनताको काम गर्नुपर्छ।
अरू राज्यमा तपाईँले
सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो, हामीले पहिलो कार्यकालमा अस्थायी सरकारी कर्मचारीहरूलाई स्थायी गर्ने नीति अवलम्बन गर्यौं।
होइन। यसमा विशेष गरेर अनि म प्रशासनमा सबैभन्दा बधाईको पात्र डाइरेक्टर
धेरैले यसलाई एसकेएमको चुनावी मुद्दाको संज्ञा दिए, तर यो चुनावी मुद्दा होइन, यसलाई हामी निरन्तर रूपमा चलाइरहन्छौँ।
हाम्रो आनन्द उहाँले लिड गर्नुभएको थियो।
अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने काममा अब एउटा नयाँ नीति अपनाउनु पर्ने भएको छ।
उहाँका सम्पूर्ण स्टाफहरू, चार
जनताको काम नगर्ने, नियमित रूपमा कार्यालय नआउने, कामप्रति इमान्दार नहुने कर्मचारीलाई स्थायी गरिने छैन।
ट्रेनिङ गएर प्रत्येक ठाउँमा जिल्लामा
विभाग प्रमुखले यस्ता कर्मचारीमाथि निगरानी राख्नुपर्छ। जो इमान्दार छ, जो स्थायी हुन योग्य छ, उसलाई स्थायी गर्नबाट कसैले रोक्न सक्दैन।
उहाँलाई
स्थायीकरणमा मात्र होइन, अब कर्मचारीको पदोन्नतिमा पनि यही नीति अपनाइनेछ, मुख्यमन्त्रीले भन्नुभयो।
अनि शुभकामना म
सम्माननीय मुख्यमन्त्रीले एसकेएम सरकारको दोस्रो कार्यकाल सुनौलो अनि समृद्ध सिक्किम निर्माणको लागि हो भन्नुभयो।
अनि विशेष गरेर हाम्रो राज्यको मुख्य सचिव महोदय, डिजिपी, डाइरेक्टर जेनरल पुलिस, स्पेसल डिजिपी अनि लगायत सम्पूर्ण अधिकारीहरूलाई म हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
उहाँले समृद्ध सिक्किम बनाउन हरेक सरकारी अधिकारी र कर्मचारीले समन्वय राखेर कार्य गर्न आग्रह गर्नुभयो। हामी एक भएर काम गरौँ, हामी टिम सिक्किम भएर काम गरौँ।
अनि सम्पूर्ण युवा भाइ बहिनी धन्यवाद दिन चाहन्छु।
प्रत्येक विभागले प्रत्येक विभागसँग समन्वय राखेर काम गर्नु नै टिम सिक्किम हो।
विशेष गरेर हाम्रो राज्यमा शान्तिपूर्वक चुनाव पनि भयो अनि बेसी भोटिङ पर्सेन्टेज म तपाईँको
विश्वका विकसित देशहरूबाट हामीले सिक्नुपर्छ, ती देशहरू कसरी विकसित भए। त्यहाँ पनि हामी जस्तै मान्छे छन्। त्यहाँका मानिसहरूले त्यहाँको प्रशासनलाई, कानुनलाई अनि प्रशासनिक प्रणालीलाई सम्मान गर्छन्, लागू गरिएका नियमहरूलाई पालन गर्छन्, समयलाई महत्त्व दिन्छन्।
चाहन्छु र आफ्नो मूल कुराहरू राख्नको म चाहन्छु। आज हाम्रो राज्य अरू पनि राज्यहरूभन्दा पनि इनिसिएट उहाँले राज्य आज
यसले देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, मुख्यमन्त्रीले भन्नुभयो। सम्माननीय मुख्यमन्त्रीले राज्यलाई समृद्ध बनाउन सबैभन्दा पहिला प्रशासनिक सुधार ल्याउनु अनिवार्य रहेको बताउनुभयो।
नै अनि जस आज 10 तारिकमा करिब करिब 3-4 बजीतिर याङल्याङ
उहाँले भन्नुभयो, प्रशासन सुदृढ छ भने राज्य स्वतः अघि बढेर जान्छ। यसको निम्ति हामी सबै इमान्दार हुनु जरुरी छ।
मा पहिरोलेमा 3 जना नागरिक
राजनीतिज्ञदेखि लिएर मुख्यमन्त्री, मन्त्री, विधायक, विभागीय प्रमुख, अन्य सबै अधिकारी कर्मचारी इमान्दार हुनुपर्छ, सेवा भावना हुनुपर्छ।
अनि करिब करिब 68 घर जस्तो उहाँहरू बेघर भएर उहाँहरू हुँदैछ।
अब हामीले प्रशासन जनताको घर आँगनमा पुग्ने नीति अवलम्बन गर्नुपर्छ।
अनि त्यस्तै प्रकारले 12 तारिक बिहान मङ्गान जिल्लामा
सरकारी कार्यालय भन्न साथ मानिसहरूले निराशा, उराठ लाग्दो सोच्ने गर्छन्। त्यो प्रथालाई सदाका लागि हटाउने र जनताको मनमा सरकारी कार्यालयप्रति भरोसा जाग्ने सोच उमार्ने परिपाटीलाई स्थापित गर्नुपर्छ।
वर्षाको कारणले गर्दा, त्यसले गर्दाखेरि ज्यादै पानी परेकोले गर्दा 6 जना नागरिकहरूले आफ्नो ज्यान र यसरी धेरै क्षति भएको छ।
सरकारी कार्यालयमा चल्ने गरेको आफन्तवादलाई मास्नुपर्छ।
सम्पूर्ण ज्यान गुमाएका नागरिकहरू तपाईँको
स्वच्छ अनि स्वस्थ प्रशासनिक व्यवस्थालाई व्यवहारमा ल्याउनुपर्छ।
सरकारी कार्यालयमा जनताको काममा हुने गरेको ढिलो, सुस्तीपना, फाइल हराउने, आज हुँदैन भोलि आउनु भन्ने जस्ता बहानाबाजीलाई मास्नु जरुरी छ।
चढाउन चाहन्छु। शान्ति उहाँहरू आत्माले शान्ति पाउन् र सरकारको तर्फबाट अनि प्रशासनको तर्फबाट पुरा हाम्रो कोसिस हुँदैछ कि कसरी उहाँहरूलाई कसरी हामीले उहाँहरूलाई पुऱ्याउँ भन्ने हाम्रो कोसिस छ।
यस्तो जनतालाई दुःख दिने प्रथाले प्रशासनिक कार्यविधिमा ठूलो धक्का पुगेको छ। अब हामीले सुधार गर्नै पर्छ, मुख्यमन्त्रीले भन्नुभयो।
र प्रत्येक डिस्ट्रिक्ट कलेक्टरहरूलाई हामीले यो निर्देश दिएका छौँ, प्रत्येक पुलिस एसपीहरूलाई पनि हामीले निर्देश दिएका छौँ र हामीले हाई लेभल कमिटी मिटिङ गरेर पनि हामीले के के हामीले गर्नुपर्ने आवश्यक सामग्रीहरूलाई कसरी पुर्याउनु पर्ने पनि हामीले अघिबाट नै हामीले सभा गरिसकेका छौँ भनेदेखि करिब करिब 1500 जना जति, 1500 जति टुरिस्टहरू बाहिरको नामचुङमा बसेका छन् अनि उहाँहरूलाई कहीँबाट पनि ल्याउने
मुख्यमन्त्रीले भन्नुभयो, अब हाम्रो सरकार, हाम्रो प्रशासन गरिबमाथि केन्द्रित हुनुपर्छ। हामीले चुनाव अघि चुनाव प्रचारको समयमा जनतालाई दिएको ग्यारेन्टीमाथि काम गर्ने दिन आएको छ। अब हामी तिनै ग्यारेन्टीमाथि काम गर्नेछौँ। यी ग्यारेन्टीहरूमा सुनौलो सिक्किम, युवाहरूको सुनौलो अनि सुरक्षित भविष्य, महिलाहरूको सम्मान र उत्थान, समृद्ध सिक्किम, स्वस्थ सिक्किम, शिक्षित सिक्किम, श्रेष्ठ सिक्किम, कृषकहरूको खुसहाल जीवन, खुसहाल जीवन र सामाजिक सुरक्षा, उत्कृष्ट प्रशासनको ग्यारेन्टी पूरा गरिनेछ। त्यसरी नै एसकेएम सरकारको यसपल्टको विकासीय मोडल विपास अर्थात् बिजुली, पानी र सडक, यी पूर्वाधारहरूमाथि हामी सबैले मन लगाएर काम गरौँ अनि खुसहाल, सुनौलो र समृद्ध सिक्किम निर्माण गरौँ, सम्माननीय मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा भन्नुभयो।
उपाय छैन, किनभने बाटो बन्द छ। अनि बङ्गालसम्म बाटो बन्द थियो, बङ्गालसम्म हिँड्ने बाटो पनि थिएन। तर हाम्रा डिपार्टमेन्टहरू टोटल प्रशासन लागेर बङ्गालसम्म सबै हिँड्ने बाटो खुल्ला छ भनेदेखि बङ्गालदेखि उता जाँदैन।
एसकेएम दर्पण, सधैँ अगाडि।